यो हुनु पर्यो मोटु पत्लु क्या।
अब
राधे राधे।
अन्त म प्यान्ट लिन्छु भनेर आएको, मलाई त प्यान्ट मन परेन हो। मलाई त यो स्कार्फ हेर। वीरपाडा मार्केट पुगेपछि के के पाइन्छ?
क्यामेराको त फुल प्रोटेक्सन छ यो कभरमा।
यो पनि यस्तै थियो नि। ल हुन्छ, हेलो साथीहरू, अहिले चाहिँ हामी दिदी बहिनी हेर्नुहोस् है, यहाँ बजार जाँदैछु हो। मैले चाहिँ अटोमा राखिरहेको छु यो क्यामेरा र क्यामेरा यस्तो डरलाग्दो गरम छ, यता पनि बोलाइरहेको छ, उता पनि बोलाइरहेको छ, दुईजना अटोवालाले बोलाए। लास्टमा चाहिँ यहाँ भाइको चिन्ने भाइकोमा अटोमा बसेँ हो। यहाँ पण्डितजी पनि चढिहाल्छ छ। राधे राधे भनिदिनु त। भिडियो, मेरो भिडियो।
भिडियो बनाएको।
राधे राधे गुरुजी।
राधे राधे।
गरममा चाहिँ कहाँ हिँडिराख्नु भएको? बिचरा हिँडेको हिँडेकै गरमले।
के
किन्नु छ दिदी? के किन्नु छ भन्दै त? वीरपाडा मार्केट पुगेपछि के के पाइन्छ? आयु। सानो घाम।
कति?
दादा? बिहान म दिन्छु, आउनु। ए, यहाँ यसको दादा दिन्छु। वीरपाडा। तपाईँ जाने? यता पनि बोलाउँदैछ, यता पनि बोला। कति जानु? भाइ जाने? भाइकोमै चढ्नु पऱ्यो त। मियो मोरमा आएको छु, नानीको बर्थडे र मैले चाहिँ नानीको केक अर्डर गर्नु आएको छु। र मैले चाहिँ उहाँ दादा चाहिँ आएको छैन हो, मेन यहाँको दादा। त्यही भएर म यहाँ बसिरहेको छु। र मन्डे यो के बर्थडे हो, मलाई चाहिँ अहिले नै भोलि नै लान्छु, किनभने मन्डे चाहिँ मेरोमा टाइम छैन आउने हो। त्यही भएर चाहिँ म चाहिँ अहिले नै केक अर्डर गर्छु भनेर हुन्छ अरे, डिप फ्रिजमा राख्नुपर्छ भने चाहिँ मोटु पत्लुको सेप दिन्छु भनेर बसेको। यहाँ मैले नानीलाई फोटोहरू देखाएको, त्यति साह्रो राम्रो क्लियर आएको छैन भनेर चाहिँ मलाई चाहिँ दादाले अर्को राम्रो फोटो दिनु भन्दैछ हो। अब मियो मोरको केक त राम्रो हुन्छ, सबैलाई थाहा छ साथीहरू, मियो मोरको केक चाहिँ अब राम्रो हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ मियो मोरमै लिन्छु विशेष गरेर केकहरू हो। अरूको चाहिँ मलाई कहीँको मन पर्दैन केक, मियो मोरको मनपर्छ। यहाँ डिजाइनहरू पनि देखायो मलाई, हेर्नुहोस् है। डिजाइनहरू पनि मन देखायो, तर मलाई चाहिँ एउटा मन परेन यहाँको फोटोको डिजाइन। मलाई चाहिँ सिम्पलै चाहिएको थियो, त्यस्तो हेभी चाहिएको छैन। मलाई सिम्पल, मैले भने सिम्पलै गर्छु म। यहाँ थुप्रो छ क्याटलगमा, थुप्रो छ डिजाइनहरू, मलाई मन परेन। त्यही भएर चाहिँ म चाहिँ मोटु पत्लुकै दिन्छु। तर दादालाई पर्खिरहेको छु र मलाई लेट पनि भइसक्यो। बेसी मलाई अझै थुप्रो काम छ मार्केटमा। नानीले चाहिँ, नानीहरूकोमा चाहिँ अब नानीको बर्थडेमा त अब नानीहरूको टाइपको नै गिफ्ट गर्नु पऱ्यो नि त है नानीको। यस्तै टाइपमा क्या, तर बिचमा यो मोटु पत्लु क्या। यो कति पाउन्डमा हुन्छ?
यो तपाईँको 1.5 किलोको बनिन्छ।
भित्र चाहिँ यो हुनु पऱ्यो, मोटु पत्लु क्या।
अब मोटु पत्लुको फोटो छ तपाईँको?
म देखाउँछु त्यो।
त्यो वाट्सएपमा दिनु, त्यो
अन्त म प्यान्ट लिन्छु भनेर आएको, मलाई त प्यान्ट मन परेन हो। मलाई त यो स्कार्फहरू पो राम्रो लाग्यो। चाहिँ बहिनी पनि आइपुग्यो मेरो चाहिँ यहाँ। बहिनी, देउरानी बहिनी पनि आयो र म चाहिँ कपडा हेर्दैछु। कपडा भन्दा पनि प्यान्ट हेरेको, बहिनी पनि प्यान्ट हेर्दैछ है।
यसमै सिम्पल छ यो, होइन?
त्यो टी सर्टहरू रहेछ। दादाकोमा चाहिँ यहाँ राम्रो पाउँछ नि त, उसले चाहिँ अलिक।
छोरी मान्छे मार्केट गएपछि यताउति गर्दा र गन्थन गर्दा र यो दोकान त्यो दोकान भन्दा भन्दा चाहिँ लेट हुन्छै हुन्छ साथीहरू, 100% हो। र अहिले चाहिँ आएको चाहिँ हामी मोबाइल दोकान र बहिनीले चाहिँ हेर्ने अरे आइफोन र आइफोन हेर्ने कारणले गर्दाखेरि चाहिँ बहिनी चाहिँ एकदम कन्फ्युजमा छ र कि आइफोन लिनु कि एन्ड्रोइड फोन लिनु भनेर भन्दैछ हो। र दादासँग सजेस्ट गर्दैछ कि कुन चाहिँ फोन लिनु भनेर, त दादाले त अभियसली आइफोनै भन्छ र त्यही भएर त हामीले चाहिँ एकदम दोधारमा थियो भनेर चाहिँ बादमा लिने भनेर चाहिँ हामीले डिसाइड गरेँ र म पनि सजेस्ट गर्दैछु कि आइफोनको त मलाई त्यति साह्रो मलाई अब मैले युज गरेको छुइनँ भनेर त्यति साह्रो इन्फर्म छैन मलाई कस्तो के हो होइन।
होलसेलमा दाम
र त्यही भएर चाहिँ मैले बहिनीलाई चाहिँ अहिले फिलहाल चाहिँ फोनको काम छोडिदियो र अरू नै केही जिनिस हेर एन्ड्रोइडमा भनेर चाहिँ उसले एन्ड्रोइड फोन त्यहाँदेखिको हेर्नु थाल्यो र हेर्नु चाहिँ मन परेन र मन पर्दै यिनीहरूको दिदी बहिनीको गन्थन गन्थन गर्दा चाहिँ मेरो चाहिँ टाउको दुखिसक्यो साथीहरू, किनभने चाहिँ मार्केटमा मेरो थियो अझै काम र यिनीहरूले चाहिँ मलाई लेट गर्यो फोन दोकानमा। र फेरि आयो हजुर मेरो ठुलो दिदीको ख्वाइस अरे कुर्ता सेट लिने हो। कुर्ता सेटमा चाहिँ हेर्नुहोस् है, येल्लो कलरको कुर्ता चाहिँ मलाई एकदम मन परेको र त्यसलाई चाहिँ येल्लो चाहिएन अरे हो। येल्लो लगाएर लगाएर यति यति भइसक्यो अरे, वाक्कै भइसक्यो अरे। अनि त्यसकैमा कलर थियो ग्रिन र रेड कलरको, सरी पिङ्क कलरको, त्यसलाई चाहिँ त्यो मन पर्यो, आँखामै झल्यो अरे हो त्यो कुर्ता चाहिँ। र त्यो अङ्कलसँग चाहिँ अब कपडाको सपवाला अङ्कलसँग चाहिँ दामै नमिलेर हामीले चाहिँ कपडा छोड्दै जाँदै गर्दै हो। र वीरपाडामा त थाहै छ होला, घरि कपडामा को दाममा चाहिँ उच निच भइबस्छ, त्यही कारणले गर्दा चाहिँ हामीलाई चाहिँ दाम नमिलेर अङ्कलले पहिला चाहिँ छोडिदिइसकेको थियो, फेरि बादमा बोलायो। र उहाँ अङ्कलको कुर्ता दोकानमा चाहिँ एकदम राम्रो राम्रो कलेक्सनहरू आउँछ र उसको कपडा दोकानमा चाहिँ भिजिट गर्नुहोस् होला साथीहरू। र हामी विशेषमा चाहिँ उसकोमै लिन्छु र हामीले फाइनली लिए पनि कुर्ता सेट पिङ्क र ग्रिनवाला चाहिँ हामीले लिए, दिदीले मन पराएर र जसो तसो गरेर दाम यताउति गरेर पनि हामीले लिए हो। ल लिइसकेर फेरि प्यान्ट दोकानमा आए साथीहरू, देख्नु हुँदैछ होला। फर्स्ट हेरेको थिएँ हामीले प्यान्ट र बहिनीले चाहिँ दाम नमिलेर चाहिँ छोडेर गएको थियो र उहाँ दादाले चाहिँ अलिकति दाम कपडाहरूको दाम चाहिँ बेसी लगाउँछ है, वीरपाडामा हुने मान्छेहरूले चाहिँ थाहा चाहिँ चिन्छ होला, तर कपडा चाहिँ राम्रो पनि पाउँछ उसकोमा। र हामीले चाहिँ प्यान्ट फाइनली मैले दादालाई तेल मस्का लगाएर प्यान्ट लिएँ बहिनीको लागि र हामी घर फर्केर देख्नु हुँदैछ होला अटोवाला दादासँग चाहिँ म गफ गर्दै हाँस्दै मजा गर्दै आउँदैछु, किनभने चाहिँ दादाले मलाई हँसाउँदैछ। अटोवाला दादाले चाहिँ अहिले ब्लग बनाउँदा बनाउँदै तिम्रो फोन चाहिँ गाडीले चाहिँ ट्रक गाडीले चाहिँ सँगसँगै लिएर जाला नि फेरि नयाँ फोन भनेर भन्दैछ हो। र उहाँ दादाले चाहिँ मलाई चाहिँ भिडियोमा चाहिँ के अरे बोल्नु खोज्दै थियो र मलाई चाहिँ डर लागेर चाहिँ मैले उसलाई बोल्नु दिएन र पछाडि चाहिँ जग्गा नभएर म